नमस्कार, म रमित पाण्डे, विशेष समयमा स्वागत छ। कैलालीको लम्कीचुवा नगरपालिकाले सञ्चालन गरेको लम्कीचुवा अस्पतालमा नवजात शिशुको ज्यान गएपछि अहिले माहौल तातिएको छ। लम्कीचुवा नगरपालिका वडा नम्बर 1 थपालीपुरका हिमाल विशीका नवजात शिशुको ज्यान गएपछि अस्पतालमा अहिले तनाव सिर्जना भएको हो। गत सोमबार दिउँसो अस्पतालमा शिशुको ज्यान गएको छ। आफन्तहरूले अस्पतालको लापरवाहीकै कारण ज्यान गएको बताइरहेका छन्। यस विषयमा खास कुरा के हो त बुझ्ने कोसिस गरेका छौँ। यस विषयमा हामीले आफन्त र अस्पताल प्रशासनसँग कुराकानी गरेका छौँ। सुरुमा आफन्त के भन्छन् त यस विषयमा, प्रत्यक्ष संलग्न भएकी हिमाल विशीकी दिदी के भन्छन् त, उहाँसँग गरिएको यो कुराकानी हेरौँ।
हामी चाहिँ त्यो बिरामी आमालाई चाहिँ 5:12 यहाँ पुऱ्याएको थियौँ। बिहानको 5:12 यहाँ पुगाइया हो। अनि त्यसपछि एकजना नर्स हुनुहुन्थ्यो, उहाँले चेक गर्दाखेरि नर्मल छ, ठिक छ भन्नुभएको थियो। हामीले भिडियो एक्सरे पनि ल्याएको थियो, हाम्रो सबै चेक ल्याएको थियो। यहाँ पनि खुन चेक गरायौँ, सबै चेक गराउँदा सबै बच्चाको धड्कन सबै चाहिँ राम्रो थियो। अनि त्यो राम्रो थियो। अनि त्यसपछि उहाँ स्टाफ गइसकेपछि अर्को स्टाफ आउनुभयो थियो। अर्को स्टाफ चाहिँ अलिक सिकारु जस्तो लाग्यो मलाई। अब कस्तो हो अनुभव, त्यो उहाँको चाहिँ लाइसेन्स चेक गर्नुपर्छ, अब या सक्षम हो या कसै मार्फत आएको हो कस्तो हो। उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने चाहिँ पछिको आउनेले कस्तो गर्नुभएको थियो भनेपछि यहाँ पनि चेक गर्ने, सुत्केरीलाई पनि हेर्ने, उहाँ गर्भवती पनि चेक गराइराख्नु भएको थियो एकजनाले। बेला बेला उहाँ जानुहुन्थ्यो गर्भवती चेक गराउन, बेला बेला यहाँ आएर हेरिराख्नु भएको थियो। मैले के भनेको थिएँ भने चाहिँ हाम्रो बिरामीलाई नछोडिदिनु, यदि के छ यो बिरामीको कन्डिसन कस्तो छ भन्दा नै नर्मल छ, एक घर यति 8वटा घर खुल्यो, 7वटा घर खुल्यो, 4वटा घर खुल्यो भनेको थियो पहिला, पछि 5 घर खुल्यो भने, 6 घर खुल्यो भने, 7 घर खुल्यो भने भन्दा भन्दै 8 घरसम्म खुल्या छ भन्ने कुरा भयो। नछोड्नु, अलि हिँडाउनु तपाईँ भनेर भने। बेला बेला लग्छन्, यहाँ बसाउँछन्, अनि हात हालेर हेर्ने क्रम गर्छन्, अनि बेला बेला तल बसाउँछन्, हिँडाउँछन्, फेरि त्यस्तै गर्ने क्रममा गराउँदा गराउँदा अनि ती हामीलाई यहाँ गराउने जो ड्युटी थियो उनी नानीले 4 नम्बर कोठामा गर्भवती चेक गराउन गइन्। यहाँ सुत्केरी एक्लै थिए, म त्यहाँनिर बस्थेँ, हिटर लगाएको थियो, अझ बाहिर पठाउनु लागेको थिएँ, मैले मानेन, यहाँ तातो छ, हिटर हुनुपर्छ, यहीँ बसाउँछु मेरो बिरामीलाई भनेर मैले यहाँ हिँडाएँ। नबोल्ने मान्छे भइदिएको भए अझ पनि लापरवाही हुने रहेछ। म यति बोल्ने मान्छे भएर हिटर लगाएँ, यहाँ हिँड्न नानी भनेर यहाँ हिँड्न लगाएँ, म त्यहाँनिर बसेको थिएँ। त्यसपछि फेरि त्यसलाई गाह्रो भयो, म दौडेर बोलाउन गएँ। बोलाउन जाँदा ती नानी आइन्, आइसकेपछि यहाँ हेरिन्, हेरिसकेपछि अब तिनलाई कस्तो लाग्थ्यो भगवान् जाने। त्यसपछि फेरि अर्की नानी आइन्, नहेरेर गइन्, आइन् यसो यसो हेरिन्, कस्तो छ हेरिदिनु न म्याडम भनेर भने, नाइ अब मेरो आउँछु अहिले भनेर ती पनि अर्की पनि गइहालिन्। ती दुईजना गइगए, यहाँ एक्लै थिए। एक्लै भएको कारण फेरि अर्कैजना जो बच्चा बनाइरहेको थिइन्, टाउको यसो तान्ने नर्स चाहिँ आइन् र ती एक्लै थिइन्, तर तिनले सक्षम गरेकी हुन्, एक्लै थिइन्, तर तिनको सपोर्ट भइदिए भए बच्चा राम्रै जन्मिन्थ्यो, बच्चा राम्रै थियो। 1 बजे पनि बच्चा कस्तो छ भनिरहेको थिएँ मैले, बच्चाको धड्कन कस्तो सोधिरहेको थिएँ। अनि सोद्धाखेरि उहाँले राम्रै छ भन्नुभएको थियो। यति उहाँले सक्नुहुन्थेन, हामीले त उहाँलाई, हामी त अनपढ मान्छे, नपढेको भिडियो एक्सरे देख्नु भएको थियो, ठुलो बच्चा थियो भने चाहिँ लैजान भन्नु पर्थ्यो। पछि त बच्चा फुल्छ, हेर्नुहोस् बच्चा 23 गते 3 केजी 35 ग्राम छ, नभए तपाईँले भिडियो एक्सरे हेर्न सक्नुहुन्छ। अब चारै दिनमा 4 केजी 5 केजी बढ्यो, अझ अहिले के आएको छ भने 5 केजी थियो, 4 केजी थियो, ठुलो बच्चा भएर भएन भन्ने छ। अब उतिखेर त बच्चा अब बिग्रिसकेको छ, बच्चा फुल्छ पनि, ठुलो पनि हुन्छ। अब तपाईँलाई सबैलाई थाहा भएको कुरा हो, नत्र बच्चा भिडियो एक्सरेमा 23 गते चाहिँ 3 केजी 35 ग्राम छ भन्न सुने। मैले त आफूले हेरेन, अर्काले भनेको कुरा है मैले सुनेको। त्यसपछि यहाँ ल्याइसकेपछि कसैले आउन दिन्थेन, तर मैले चाहिँ मानेन। अनि जानुहोस् त म्याडम, स्टाफ नर्सलाई बोलाउनुहोस् भन्दाखेरि म दौडेर गएँ यहाँबाट। एकचोटि गएँ 4 नम्बर कोठा भेटाउँदै भेटाउँदै, हामीलाई के थाहा कुन 4 नम्बर हो कुन 5 नम्बर हो, हामी त बिरामी ल्याएर आएको, सधैँ यहाँ आएर कोठा चेक गर्ने कुरा भएन। त्यहाँ जाँदा नभेटाएर फेरि फर्केर आउँदा यहाँ आएँ, हेर्छु त ऊ चिच्चाइराखी छ, उनी एक्लैले प्रयास गरिरहेछन्। त्यतिखेर करिब जब मेन डक्टर र अर्कोजना स्टाफ भइदिएको भए यहाँ राम्रै हुन्थ्यो। त्यो दिन अब यिनीहरूको बाइचान्स के गरे हुन्, कस्तो गरे हुन्, आजभोलि भोलिपल्ट स्टाफ धेरैजना स्टाफ नर्स धेरै देखाए, प्रदर्शन गराए। ऊ दिन दुईजना मात्रै थिए, एकजना डक्टर थिए अरे 3जना मात्रै थिए। यसमा यत्रो बिरामी आउँदो रहेछन्, यत्रो गर्भवती चेक पनि हुँदो रहेछ। त्यो दिनको गर्भवती चेक भएका महिलाहरू दिदीबहिनीहरू फेरि पनि त्यो राम्रो चेक भएको छैन। हेर्नुहोस्, त्यो स्टाफ नर्सलाई त यहाँको ध्यान होला कि त्यहाँको ध्यान होला? मान्छे सानो यहीँ गर्दा गर्दै बाई मिस्टेक हुन्छ भने त्यसले त दुईतिर हेर्नु परेको थियो होइन। स्टाफ नर्सले कतितिर ध्यान गर्यो, अब त्यो दिन चेक गरेका सायद बच्चाहरू पनि छैन, यहीमै चेक गरेको, यहीँमै चेक गरेको बच्चा छैन, सक्दैन, अप्ठ्यारो छ भने रिफर गर्नुपर्ने। हामीले त हाम्रो स्वास्थ्य भनेर ल्यायौँ, हाम्रो यस्तो भवन छ, हाम्रा मेयर साहबले यस्तो राम्रो गर्नुभएको छ भने हामी यति खुसी भएका, यति हर्क भएका, यहाँ भित्रभित्र त आगो लागेर खरानी भएको छ भने हामीलाई थाहा थिएन, बल्ल हामीलाई पऱ्यो, हामीले थाहा पायौँ।
अब यस्तो त्यसपछि यहाँ ल्याएर राख्यो, एकजना स्टाफ नर्स थिए, स्टाफ नर्स त्यहाँ थिए, एउटा खुट्टो मलाई तान भने हजुर, मैले यहाँ यस्तै खुट्टो तानेँ, उतापट्टि सपोर्ट गर्ने मान्छे छैन। अब दुईवटा खुट्टा यस्ता उचाल्दाखेरि बच्चालाई बल लाग्दाखेरि टाउको उसले सकेन। डाक्टरलाई बोलाउनु जाने मान्छे त्यो एकजना यहाँ स्टाफ पिउनी भनौँ, पिउनी भन्न मिल्दैन या होइन, त्यो बहिनीको पोस्टै हो, सानै हो, अब स्टाफ नर्स भन्न पनि मिल्दैन। त्यो नानीलाई त्यहाँ बोलाउन जाँदाखेरि दौडेर गई, उसले फोन गरेर, उसले चाहिँ मलाई सपोर्ट चाहियो है आऊ भने फोन त त्यो नानीलाई गरेकै हो। ऊ भात खान गएकी थिए, बाहिर बजे हुनुहुन्थ्यो, म दौडेर आएँ, तिमीलाई खोजिरहेको छु, तिमी कहाँ गएछौ भनेर भने, म भात नखाउँ भनेर यस्तै गरेर जड्की त्यो नानी। स्टाफहरूको त्यस्तो छ, जस्तै यहाँ मान्छे मरिरहेछ, उसलाई खानाको अभाव छ, 1 बजेको खाना 10 बजे 9 बजेसम्म खाना खान सक्दैन तिनीहरू, खाजा खान सक्दैन मान्छे, अप्ठ्यारो अप्ठ्यारो पनि जागिर पनि चाहिने, तिनीहरूलाई भात पनि चाहिने, काम गर्ने भने राम्रोसँग गर्नु र खाना नखाऊ भन्ने कुरा होइन, 10 बजे हो खाना खाने टाइम, 1 बजेसम्म त खाना खान अब काम गऱ्यो होला नि, केही गऱ्यो होला नि होइन, समयमा खाना खान त्यसरी थर्काए त्यो नानीले पनि हामीलाई थर्काए। त्यसपछि त्यो बच्चा एकजनाको सपोर्ट नभएर बच्चा निक्लिने डक्टर पनि ढिलो आउनु भएको। अहिले यहाँ कुरा छ, हिजोको मिडियामा थियो कि हामी 3-3 जना थियौँ भन्ने कुरा थियो, त्यो गलत हो। पछि अर्को नानी आई, पछि डक्टर आउनु भएको, बच्चा लगभग लगभग आधा निस्किसकेको थियो। एकजनाले यहाँ तान्ने कि यहाँ चक्कु लाग्छ होइन, महिलाको उमा पनि चक्कु लाग्छ, काटिन्छ, यताउता हुन्छ, तर केही गरेको थिएन। यस्तै तान्दाखेरि बच्चा चाहिँ गया हो। अनि मैले प्रत्यक्ष देखा भएर अनि यिनीहरूले त्यहाँ लगेर तौल्या पनि मैले तौलेर त देखेन, यिनीहरूले 4 केजी भने, मैले यहीँ छु तर देखेन है मैले तौलेको। फ्याट्टै बच्चा आमाको काखमा फालेँ, बच्चा त्यहाँ लगेर अक्सिजन के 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 सास सास दिन लाग्यो। अनि त्यो छिट्टै एम्बुलेन्स गराएर हामीलाई पठाइरहेको थिएँ, मैले मानिनँ। म यो बच्चा सक्षम नभएपछि बाटोमा गएर मऱ्यो भन्ने थिएँ, मैले लिएन, म लिन चाहन्न भनेर लिएन। त्यसपछिको कुरा हेर्नु लिएन। अनि बच्चालाई यो आमाको पनि पाटे घरमा जस्तै डक्टर हुनुहुन्छ, डक्टर आउनुभयो, अहिले पनि रिपोर्ट मगाउँदैछु म, मगाउँला। पाटे घरको बच्चादानीको जो छ नि काँडा साल भने आधा टुक्रिएर भित्रै रहेछ। अनि बिहान मैले भने भित्रै रहेछ त्यो। त्यसपछि हामीले अब जे जस्तो पनि बच्चा गइगयो, 1 बजेको बच्चाको डेट भइगयो, हाम्रो बच्चा त गइगयो, अरू आमाहरू अरू दिदीबहिनीहरू यस्ता बच्चाविहीन नहुन्, हामीलाई स्वास्थ्य राम्रो चाहिन्छ, स्वास्थ्य कर्मीहरू कस्ता छन् छानबिन गरौँला भनेर मैले भने व्यवस्थापनको मिटिङ बसाउनुहोस्, म तुरुन्तै व्यवस्थापनको मिटिङ बसाउनुहोस्, यहाँको व्यवस्थापनको मिटिङ तुरुन्तै बसाएपछि हामी बच्चा लिउँला भनेर हामीले सुत्केरीलाई उता राख्यौँ। उता राखिसकेपछि अब आमा पनि चिच्चाइ, अब बच्चा गयो, आमालाई त हामीले भनेको थिएनौँ, पछि राति भन्यौँ, बेलुका भन्यौँ, ठिक छ, अक्सिजन छ, राम्रो छ ल भनेर भने यो ठाडो यो भर्ने चिज त्यहाँमा त्यस्ता छन्, कमसेकम एउटा दुइटा त यहाँ ल्याएर राख्नु पऱ्यो नि। यो चिज पनि हेर्नु, आधा घन्टा पछि आयो होला यो अक्सिजन, कमसेकम त्यत्रा लोटेर परेका छन्, रेडी राख्नु पऱ्यो नि यहाँ व्यवस्थापनले। पछि ल्याएर यो पनि पछि ढिलो ल्याएको। त्यसपछि रातिको कुरा हामीले त्यो मिटिङ पनि बसाएनन्, यिनीहरूले केही गराएनन्। त्यसपछि रातिको कुरा त्यहाँ आमालाई सुतायौँ। अनि म त घर जान लाग्थेँ, मलाई बिरामी पनि छु, नसक्ने मान्छे गइहाल्छु। उहाँले भन्नुभयो, हाम्रो मेरो फुपू बजै हुनुहुन्छ, उहाँले बिरामीको सासू अनि भन्नुभयो कि त नजा नानी, म त सक्दैन, नजा भन्नुभयो। म यहाँ बसेँ। मैले पनि विचार गरिरहेको छु स्टाफ नर्स कस्ता छन् भनेर। रातभरि बसेँ, एकजना स्टाफ नर्स त्यसलाई न ब्लड चेक गराएँ, न गोली खुवाएँ, न त्यसलाई आल्ना लगाएँ, न त्यसलाई हेरेँ। तिनीहरूको सुत्ने कोठा त्यो म देखाउँछु अहिले, त्यो तिनीहरू सुत्दा रहेछन् त्यहाँ, तिनीहरू त्यहीँ सुतेका थिए। एकछिन आएन, म अनि त्यत्रो ओट उठाउन बन्दैन मलाई, म सक्दैन, म पनि रोगी छु, नानु आऊ र यो सुत्केरीलाई चाहिँ पिसाब फेराउन लैजाउँ भनेर भने। दिदी म बाहिर जान्थेँ भने उठाउन सकेन, मैले जबरजस्ती उठाएँ, तर तिनीहरूलाई ढोका ढकढकाएँ, आएर यसो हेरेँ, त्यसपछि भित्र गएर ढलेँ। कोही मैले डक्टरलाई त भनेन, डक्टरले त आफै गर्ने कुरा हामीले सिकाउने कुरा भएन, हामीले त भन्ने कुरा हुँदैन नि, यो गर त्यो गर त भने हामीले अडाया मान्थे भने त तिनीहरू हाम्रो भने यहीँ कुर्थे, मेरो बिरामीलाई छोड्थेन एकछिन पनि, तर हाम्रो भने नमाने मैले चाल गरिनँ। अनि अर्कीलाई पिउनलाई चाहिँ भनेकै होला, आऊ नानु टोयलेट लग्दै भने आइनन्। अब हामीले त्यो सेवा दिनलाई राखेका मान्छे हो कि। अनि त्यसपछि टोयलेट लगिसकेपछि टोयलेटमा अब खुन ब्लड भइरहेको थियो, ब्लड अब प्याडको काम हुने कुरो भएन, हामीले टाला प्रयोग गरेका थियौँ, सुतायौँ। बिहान 5 बज्यो, उठ्यौँ। उठेपछि यहाँका कोही एकजना स्टाफ पनि उठेका थिएनन्। अनि बिहान फेरि हामीले सोचिरहेछौँ अब बच्चाको व्यवस्थापनका कुरा पछि गरौँला। त्यसपछि अनि मैले भने बिहान भने हामी त अस्पताल लिन्छौँ, नानीलाई अस्पताल लिन्छौँ, तपाईँहरू राम्रो रिफर गर्नुहोस् है, हामी यहाँ अस्पताल बाहिर लिन्छौँ, यो बिरामीलाई चेक गराउनु नाइ राम्रै छ, लिन पर्दैन, नर्मल छ, केही भएको छैन, किन लिनुहुने भन्ने कुरा भयो। नाइ तपाईँ रिफर राम्रोसँग गर्नुहोस्, हामी लिन्छौँ तपाईँको के भर भनेर उहाँ पठायौँ। उहाँ पठाउँदा काँडो छ अरे, काँडो रहेको थियो अरे, यति यति निकाल्यो भन्ने कुरा छ है, अब कति निकाल्यो मैले आँखाले देखाएको छैन। उहाँको सोधेँ बाबु कस्तो छ भन्दाखेरि दिदी पेटमा नानी बच्चादानीमा कचरा रहेछ, कचरा फाल्यो यहाँ डक्टरले, भिडियो एक्सरेमा देखायो भनेर भन्यो। अब ल हेर्नुहोस् हाम्रा सचेत डक्टर, अरू कुरा छोडिदिनुहोस्, बच्चा गइगयो त्यो त हबे तबे भएको कुरा हो, कमसेकम अब डक्टरले त बच्चादानीमा रहेको त सफा गर्नु पर्थ्यो नि, पर्थ्यो कि नै भन्नु त। अनि त्यसपछि स्टाफ नर्सले एकचोटि मेन डक्टरलाई यहाँ यस्तो बिरामी आछ भनेर पनि सोधिएन, यहाँ आएर हेरिएन। डक्टरलाई बोलाउँदै बोलाउँदै डक्टर त पछि लास्टमा अवस्थामा बोलाएका हुन् यिनीहरूले, तर डक्टरलाई त खबर थिएन। अब यो त डक्टरले जानुहोस्, स्टाफले जानुहोस्, हामीलाई त्यो केही सरोकारो भएन होइन। डक्टरले नजानेर नआउन सक्छन् या बोलाएको बेला टाइममा आइदिनु भएन, यति हामीलाई गुनासो छ। पछि आउनै पर्ने पहिल्यै समयमा आइदिएको भए यस्तो घटना घट्थेन भन्ने हामीलाई माया हो। अब आमाले 9-9 महिना बच्चा पेटमा राख्छन्, मारेर फालेको हो, घाँटी निकाले हो। त्यसपछि बच्चाको व्यवस्था हेर्नुहोस्, सोचिराख्यौँ हामीले के गर्छन् भनेर बुझिराखेँ मैले हिजोसम्म। अनि हिजोसम्म पछि के गरेँ नि, हामी त बच्चा बुझ्ने कुरो भएर तिनीहरूको त्यो यो व्यवस्थापनले त बुझ्नु पर्थ्यो त, यिनीहरू बच्चा बुझेका छैनन्, यो बच्चा सर्ला बिग्रेला भनेर यिनीहरूको दिमागमा यस्तासम्म समितिमा बसेका रहेछन्। व्यवस्थापनको मिटिङ त बस्न सकेन, बच्चालाई त व्यवस्था गर्नुपर्ने। अनि यहाँ त्यहाँ मिटिङमा आउनुहोस्, तपाईँ मिटिङमा आउनुहोस्, म जान्न मिटिङमा, प्रमुख नभइकन मिटिङमा गइन्न भन्ने कुरा भयो। भइसकेपछि ल अरू केही चाहिँदैन मलाई, मिटिङमा बस्छु, बच्चा यिनीहरूले कस्तो सुरक्षित राखेको छ त यो व्यवस्थापनले हेरिदिनुहोस् भनेर डिएसपीलाई पठाएँ। डिएसपीले हेरेर जानुभएको छ। पछि अनि हामीले त्यति भनिसक्यो, यति व्यवस्थापन गर पनि हामीले भन्नुपर्ने, तर हामीले नभन्नु पर्थ्यो, अहिलेसम्म गर्न आउँथ्यो होला यो कोठा। हामीले त्यो पनि हामीले यिनलाई सिकायौँ, गल्ती गऱ्यौँ एउटा कुरा, मलाई आफै लागेको छ कि गल्ती नै गरेको छु मैले एउटा कुरा, तपाईँहरूलाई कस्तो लाग्छ, यति बुद्धि नभएका व्यवस्थापनमा बसेर त्यस्तो गर्नुभयो। अनि त्यसपछिका कुरा उहाँ पनि रिपोर्ट छाप हानिएन, बिना छापको पठाइया रहेछ। किनकि उहाँको डक्टरले यस्तो बिरामी त यहाँको डक्टरको जिम्मा आउँछ नि त, हामी यो तपाईँले अस्पतालबाट ल्याएको छाप छैन, आधिकारिक छाप छैन, हामी बुझ्दैनौँ भनिदियो। अब उहाँ बिरामी कस्तो यस्तो छ, फेरि इङ्ग्लिस डाक्टरलाई भने ल सुन्नुहोस् यो कुरा पनि तपाईँ सुन्नुहोस् भन्दाखेरि उहाँले फेरि फोन गरेर स्टाफ पठाउनु भयो, कोलपुरकै एउटा डिएसपी साहबको गएर भर्ना लिनुहोस्, हामी कारण नखुलाई पठाएका।
कारण नखुलाई छाप नहानी पठाए।
अनि पछि फेरि अनि छाप बनाएर पठायौँ। त्यति गर्दा गर्दै टाइम लाग्यो। अब आखिर केही भएन र हाम्रो आमा बच्चा त गयो, आमा केही भइदिएपछि के हुन्थ्यो होला। हामीलाई अरू केही छैन, हामी यो आन्दोलन गरेर तोडफोड गर्ने यो हाम्रो सम्पत्ति हो, हामीलाई पनि माया छ, हामीलाई यहाँ राम्रो डक्टर उपलब्ध गराउनु पर्यो यो व्यवस्थापनले। यसमा यो सैया 3टा 4वटा हुनुपर्छ, यो 10 नम्बर वडासम्मको काम लाग्ने हो, 1 नम्बरको मात्रै होइन। यो 10 नम्बर यो 3-4वटा यो थप्नुपर्छ। अनि यिनी छन् जतिजना छन् यहाँका कर्मचारीका सर्टिफिकेट हामी तपाईँहरूले सबले कसरी आएका हुन् त, कसलाई कति भ्याकेन्सी लडेर आएका हुन्, कसरी आएका हुन्, नातावाद किर्तावाद भया हो भने पनि त्यसको पनि छानबिन होस्। नहुन सक्छ, कसैको जागिरमा त्यस्तो नहुन पनि सक्छन् होइन। हामीले चाहिँ पर्दा कस्ता रहेछन् त, हाम्रो पनि अनुभव हुन सके हामीले त्यो हेर्न पाऊँ, हाम्रो पहिलो कुरा। किनकि हामी एउटा बच्चा एउटा आमाको कोख रित्यो, हाम्रा भोलि बुहारी यहीँ आउने हुन्, छोरी यहीँ आउने हुन्, हामीलाई कोलपुर किन दौड्नु परेको छ? यत्रो मेडिकल खोलेर राम्रो डक्टर उपलब्ध गराएपछि हामीलाई कोलपुर किन धाउनु परेको थियो? ती सिकारु स्टाफ नर्स ल्याउने, त्यहाँ दुई चार तालिम गर्ने, राम्रा सचेत डक्टर बाहिर जाने। अब ती सिकारु डक्टर ल्याएर यहाँ केही काम रहेनछ, यहाँ भित्रभित्र भुसमा आगो लागे जस्तो भएर रहेछ। सर हामीलाई यति हो, हामीलाई अरू केही यहाँ ठुलो हल्लामा गरेर यहाँ ठुलै पुरै पद पाउँला, कुनै राजनीतिक दलमा पुरै माथि जाउँला भन्ने नि हामीलाई केही छैन, हामीलाई त्यो केही सरोकार छैन। हामीलाई मेयर साहब पनि हामीले जिताएको मान्छे हो। मेयर साहबका 3-3 महिना खुट्टामा पैतला मेयरका खुट्टा खुट्टा टेकेर चुनावमा हिँडेको छु मैले, एक कल फोन पनि गरेको छैन। व्यवस्थापनमा आखिर मेरो रहेछ, मलाई यो पनि थाहा थिएन कि मेरो यहाँको व्यवस्थापन हो भनेर मैले पछि थाहा पाएँ। मैले साँझ 5 बजे 6 बजे थाहा पाऊँ, त्योभन्दा पहिला मलाई थाहा पनि थिएन। किन भनेपछि मैले यहाँ बोर्ड मिटिङ को को हुनुहुन्छ बसाउनुहोस्, हामी स्पष्ट कुरा गरेर यो बच्चा हामी लिएर जान्छौँ भन्यौँ। उहाँहरूले बसाउनै सक्नु भएन, हामी यत्तिकै बच्चा बुझेर जान सक्दैनौँ। हामीलाई मेयर साहब यहाँ नआइकन हामीलाई मेयर साहबलाई हान्नु पनि छैन, ढुङ्गा गर्नु पनि छैन, मुढा गर्नु पनि छैन। हामी हाम्रै मेयर हुनुहुन्छ, हामी सल्लाह लिउँला, उहाँबाट हामीले सल्लाह दिनुहोला, हामीले उहाँलाई सल्लाह लिउँला दिउँला, हामीलाई उहाँले सल्लाह दिनुहोला के गयो कसरी भयो भन्ने कुरा। हामीलाई यहाँ तोडफोड गरेर यहाँ दुनियाँभरि यो हामा गर्ने पनि छैन, गर्न पनि गर्दैनौँ। हामीलाई चाहिँ उहाँ आउनुपर्छ। यति 3 दिन भएको हामी त उहाँको जनता हो नि, हाम्रो नगरपिता हो नि, हामीले उहाँलाई जिताएर पठाउँ नि। जिताएर पठाउँ भने चाहिँ हाम्रो एक कल फोन पनि गर्नु भएको छैन मेयरले। अहिलेसम्म व्यवस्थापनमा हुनुहुँदो रहेछ, फोन त गर्नुपर्छ, ल सरी यस्तो यस्तो भयो के गर्ने त्यहाँ कुरा मिला भन्नु पर्थ्यो नि। अहिलेसम्म एउटा कुरा पनि फोन पनि भएको छैन। अब हामी उहाँको आएको फोन पनि सुन्दैनौँ। हामीलाई मान्छे चाहिन्छ, मान्छे देख्छौँ। हामी यहाँ केही गर्नेवाला छैन, हामी बच्चा बुझ्दैनौँ। अब तपाईँहरू कसरी लिनुहुन्छ, सुन्ने मान्छेले कसरी लिन्छ, यो 10 नम्बर वडाका आम जनता दिदी बहिनी सबजनाले बुझ्नु होला, हेर्नु होला, देख्नु होला। भोलि सबलाई आउने कुरा हो।
सबजनाले यसको चाहिँ विरोध, घोर विरोध हुनुपर्छ। मैले गलत गरिरहेको छु, गलत बोलिरहेको छु भनेपछि अब त्यो उनीहरूले कमेन्टमा पनि आउला, भोलि कुरा पनि होला। सबको यो एकजनाको मात्रै होइन, एक नम्बर वडाको पनि होइन, 10 नम्बरको वडाको सबैले गर्नु होला। हेर्नुहोस् अब यहाँ कर्मचारी सुताउँदो रहेछन्, कर्मचारी ड्युटी गर्नु पऱ्यो नि, कर्मचारी यहाँ बस्दा रहेछन्, यहाँ बेड सेट पुरा व्यवस्था छ।
कहाँ सुत्दा रहेछन् कर्मचारी?
आराम गर्ने जिउ त हो, जिउ हो, आराम नगरौँ भन्ने होइन, पालो ड्युटी हुनु पऱ्यो नि, एकजना सुत्नु पऱ्यो, एकजना आउनु पऱ्यो। यहाँ दुई चार तिनजना कर्मचारी छैनन् भने हेर्नुहोस् यो कर्मचारी बस्ने व्यवस्था
यो त सरासर अस्पताल चिकित्सकहरूको लापरवाही देखियो, अब बच्चा जुन ज्यान जानुभयो होइन।
एकदम एकदम लापरवाही हो, चिकित्सकको लापरवाही, व्यवस्थापनको झन् लापरवाही।
तपाईँको माग के हो खास अब?
हाम्रो माग भनेको हाम्रो केही होइन, हाम्रो यहाँ राम्रो पहिला सुरुमा त हामीलाई यहाँका विज्ञ डक्टर, यहाँका सबै स्टाफ नर्सदेखि डक्टरसम्मका यिनीहरूको लाइसेन्स चेक गराइ पाऊँ भन्ने माग हो सबभन्दा पहिला ठुलो कुरा है। यिनीहरूका लाइसेन्स चेक गराएपछि, किनकि हाम्रो बच्चा त गयो, अरूका बच्चा नजाउन् भनेर, अरूका केही नबिग्रोस् भनेर हामीलाई यसलाई बन्द गर्ने, यस्तो गर्ने, यो गर्ने छैन। हामीलाई तिनीहरूका लाइसेन्स कस्ता छन् के छन् चेक गरी पाऊँ पहिलो प्रस्ताव। दोस्रो प्रस्ताव व्यवस्थापनको राम्रो देखमेर हो, हेरफेर होस्, राम्रोसँग केयर होस्। व्यवस्थापनमा बस्ने, कहिले कहाँ जाने कहिले कहाँ जाने, आज मेरो छुट्टी छ, छुट्टी नहुने मान्छे व्यवस्थापनमै नबस्ने नि, नबस्ने नि, भ्याइन्न भने नबस्ने। मैले घाँस कति निल्छु त्यति निल्ने, घाँटीमा अट्किने घाँस किन निल्ने, किन हाल्ने, अट्काउन निल्न सक्ने मान्छे व्यवस्थापनमा बसे आउनु पऱ्यो। व्यवस्थापनका 1 नम्बर वडादेखि लगेर 10 नम्बर वडासम्मका सबैको यो हो, सबैजना यहाँ हुनुपर्छ। को को बस्ने कसलाई बस्ने त्यो त मेयर साहबको हात होला, अब मेयरले कसलाई बसाल्नु भएको छ, के गर्नुहुने यहाँ गर्नु पऱ्यो।
अब तपाईँहरूको माग के छ? जस्तो अब त ज्यान त गइ नै सक्यो, सुत्केरीलाई उता अस्पतालमा नेपालगञ्ज कोहलपुर नेपालगञ्ज लानु भएको छ।
हाम्रो माग भनेको सुत्केरीको आमाको मेडिकल राम्रो स्वास्थ्य राम्रो गराइपाऊँ भन्ने छ। अरू हामीले के भने हामीलाई यो हस्पिटलमा, अब हस्पिटलमा राम्रो डक्टरको छानबिन होस् भन्ने छ। अब अरू के माग गर्ने हो, व्यवस्थापनै छैन तपाईँहरूसँग।
यो तपाईँहरूमाथि घटना घटेर थाहा भयो, नत्र अस्पतालको व्यवस्थापन त खासै राम्रो हुँदो रहेछ होइन?
नाइ हामीलाई थाहा थिएन, नाइ थाहा थिएन। योभन्दा पहिला एकचोटि घटना घटेर
घटना घटेर थाहा भयो, पहिला पनि हुँदो रहेछ लापरवाही यहाँको अनुमानमा।
घटना घटेर थाहा पायौँ, झन् यिनीहरू ढिलो लस गर्दै गएर झन् थाहा पायौँ। जस्तै अझ अझ कति कुराहरू आउँछन्, अझ ढिलो हुँदै गयो झन् कति कुराहरू आउँछन्, त्यो त पछि।
नाम भन्नुहोस् त, यो के हो खास यो घटना के के भएको थियो यहाँले जानकारी पाएसम्म?
दलबहादुर बुढा।
हजुर पीडित पक्षबाट हो।
मैले जानकारी पाएसम्म अस्ति 1 बजे त्यो बच्चाको मृत्यु भएको भन्ने खबर सुन्यो होइन, 1 बजेर कति मिनटमा।
हो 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 दिउँसोको
अनि त्यसपछि अब यो बच्चाको लास चाहिँ यहाँ राखेको देखियो हिजो अस्ति राति पनि। अनि आमालाई उतातिर चाहिँ आमाको रातभरि एकजनाले पनि छैन, हेरेन अरे। अनि अवस्था चाहिँ अलि नाजुक हुँदाखेरि हिजो बिहान कोलपुर लगिएको छ यहाँबाट।
बच्चा त्यसमा यहीँ फाले बच्चा चाहिँ यहीँ राखे।
हजुर, यहीँ बच्चा यहाँ फालेको थियो।
यो खास तपाईँहरूले बुझ्दा के के लापरवाही कस्तो देखियो?
अनि पछि चाहिँ ल बच्चाको व्यवस्थापनको कुरा आउँदाखेरि खै त के व्यवस्थापन गर्नुभएको छ भनेर हामीले चाहिँ सम्बन्धित प्रहरी भयो अनि यहाँ स्वास्थ्य कर्मीहरू केहीलाई यहाँ ल्याएर यहाँ देखाउँदाखेरि एकदम नाजुक अवस्थामा थियो। त्यसपछि ल यो सबैले यहाँ सबै देख्नेले सबैले भन्नुभयो यो लापरवाही हो, यसरी नराख्न पर्ने, यसलाई व्यवस्थापन गर्नुपर्ने भनेर भन्दाखेरि पछि बक्स सक्स कहाँबाट बनाएर ल्याएर अनि यहाँ आइस ल्याएर चाहिँ बेलुकातिर मात्रै राखिएको छ भन्ने सुनेको छु। अब कता राखेका छन् अहिले देखेको छैन मैले।
स्वास्थ्यकर्मीमा लापरवाही भन्ने कुरा पनि आएको छ, खास के हो यो?
आएको छ,
खास स्वास्थ्यकर्मी लापरवाही देख्नु भएको छ तपाईँलाई?
एकदम लापरवाही देखिएको छ त, वास्तै गरेको छैन। एकजना उता दौडिया छ, उही उता दौडिया छ अनि भन्ने बुझेको छ। यहाँ चाहिँ हामी लैजान्छौँ रेफर गर्छौँ भने होइन सामान्य छ किन लग्नु पर्यो भनेर भन्नुभएको छ भन्ने कुरो बुझिएको छ। त्यो सामान्य नर्मल छ भन्दा भन्दै पछि कसरी त्यो मृत्यु भयो त?
तपाईँहरूले भन्नु।
स्वास्थ्यकर्मीको लापरवाही नै मान्नुभयो तपाईँहरूले यसको मतलब?
हजुर, लापरवाही डक्टरको यहाँ स्वास्थ्य खटिएका स्वास्थ्य कर्मीको लापरवाही
ए त्यो जस्तो उहाँहरूले सुत्केरीले अप्ठ्यारो भयो हामी बाहिर लान्छौँ नेपालगञ्ज या कतै लग्छौँ भनेर रहेछन् होइन?
भनेका छौँ भनेर भन्नुभएको छ। जो यहाँ आउनुभएको छ हाम्रो त्यो महिलाहरू उहाँले भन्नुभएको छ।
हो।
मेरो सुनिता खत्री।
यो के छ अस्पतालले लापरवाही गरेको यो त्यसो भए
लापरवाही गर्यो सर, धेरै लापरवाही भइसक्यो।
अस्पतालमा सेवा लिन आउनुहुन्छ होइन? कतिको आउनुहुन्छ यहाँ?
खासै हामी आएको थिएनौँ, हामी त्यस्तो समस्या पनि केही थिएन हाम्रो। अब अहिले भदैनीबारीको छोरी जन्मिँदाखेरि उहाँ आउनुभएको मेरो नन्दा हुनुहुन्छ, भाउजू हुनुहुन्छ। हामी खासै आउने त्यस्तो त केही छैन अहिलेसम्मलाई। अब हाम्रो त्यति केही थिएन। यतिखेर आउँदाखेरि व्यवस्था केही नै। यतिखेर बच्चा त उहाँले भनिहाल्नुभयो सबै कुराहरू, बच्चा त बितिहाल्यो। आखिरी आमालाई लिँदाखेरि पनि लग्नु पऱ्यो, बच्चाको आमाको केही समस्या छ कि भन्दाखेरि उहाँले के भन्नुभयो, तपाईँको विचारमा लग्नुहुन्छ भने ठिकै छ, तर अहिले चाहिँ हामी हामीले लग्नुहोस् हामी भन्दैनौँ भनेर भन्नुभयो कि उहाँले। अनि त्यति भन्दाखेरि हामीले आफ्नो हिसाबले जबरजस्ती लगेको।
तपाईँहरूले पहिला यहाँ सुरुमा ल्याएला सुत्केरीलाई बाहिर लग्छौँ अप्ठ्यारो हुन्छ भन्दा यहाँ सजिलो हुन्छ भने यहीँ सुत्केरी गराउनुपर्छ भन्ने कुरा भएको रहेछ है।
भन्नुभएको रहेछ। त्यहाँ सुन्दा त म थिएन, उहाँ नन्दाले भनिहाल्नुभयो, सबै व्यवस्था उहाँले भनिहाल्नुभयो सबै कुराहरू। तर हाम्रो माग के छ भनेपछि हाम्रो क्षतिपूर्ति चाहियो, किनभने तिनीहरूलाई कारवाही हुन पर्यो, दोषीलाई कारवाही हुनु पर्यो।
यिनीहरूको
बचाउनलाई बच्चा बिग्रियो भनेर भन्नु पनि त्यो चाहिँ मलाई चित्त बुझेन। किन भनेपछि आमालाई बचाउनलाई त्यो बच्चा बिग्रियो भनेपछि आमाको केयर अघिल्लो दिन 1 बजीदेखि बिहान 7 बजीसम्म एउटा सिस्टर गएर तपाईँलाई कस्तो छ, बिल्डिङ रोक्यो कि रोकेन भनेर पनि सोध्नु भएन र। यो अवस्थामा उहाँहरूको लापरवाही हो कि उहाँले आमा बचाउनलाई गर्नुभएको, त्यो त मिडियाले पनि थाहा पाउनु पर्यो, अरू साथीहरूले पनि थाहा पाइदिनु पर्यो। त्यो कसको गल्ती हो? अब यिनीहरूले दबाब दिए, हामीहरूको गल्ती नै छैन भनेर एउटा डक्टर हिजो झर्केर बोल्न लाग्नुभएको थियो नि। त्यो डक्टरले झर्केर बोलेर औषधि हुन्छ कि यहाँ शान्त कसरी गराउने, हाम्रो गल्ती हो कि होइन भन्ने थाहा छैन। हाम्रो सिस्टरहरूको अरे गल्ती नै छैन अरे, तपाईँहरूले दबाब गरिराख्नुपर्छ अरे, बच्चा अरे पहिलेदेखि बिग्रिएको थियो भनेर भने। बच्चाको ढुकढुकी हर पटक चेक गर्दाखेरि ठिक थियो अरे, म चाहिँ थिएन है, अमृता आन्टी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो बच्चाको ढुकढुकी चेक गरिदिनु भन्दाखेरि ल ठिक छ तपाईँको बच्चा सही कन्डिसनमा छ, तपाईँले आत्तिन पर्दैन भनेपछि डक्टरले त्यो सुझाव दिएपछि आएका मान्छेहरूले आत्तिएर अन्त लग्ने कुरा भएन। अनि उहाँहरूले यहाँको भनाइ के छ अरे, यिनीहरूले अन्त नलगेका हुन् भन्ने उ छ अरे। त्यो हुँदैन नि। हामीले यहाँ सही सल्लाह र सही उपचार गर्लान् भनेर यहाँ ल्यायौँ, यिनीहरूले सक्दैनन् भनेपछि तपाईँ बाहिर लैजानुहोस् भने हामी बिहान 5:30 बजे यहाँबाट रिफर गरे भए हामीहरू काठमाडौँ पनि पुग्न सक्थ्यौँ 12 बजीसम्म। त्यो किन गरेनन् त? यिनीहरूको कमजोरी होइन भनेर कसले भन्छ? यिनीहरूले कमजोरी हो, हाम्रो कमजोरी होइन भन्न मिल्छ? त्यो त सरासर मिल्दैन नि। आमालाई बचाउनलाई गरेको हो भने आमालाई हिजो आमाको साल पाठेघरमै थियो, कोलपुरमा गएर निकाल्यौँ हामीले। यिनीहरूले रिफर गर्न मानेका थिएनन्, जबरजस्ती रिफर गर्न लगाएर पनि छाप नहानेर पठाए। यो पनि यिनीहरूको कमजोरी होइन? कसले भन्छ कमजोरी होइन? यस्तो समेत गरेर कमजोरी होइन भनेर आफ्नो कमजोरी लुकाइराखेर यिनीहरूको बाउको त होइन नि, यो हाम्रो, हामीले जस्तो हामीले सुविधा चाहन्छौँ त्यही सुविधा दिनुपर्छ यिनीहरूले। यिनीहरूको मनमानी तरिकाले सुविधा दियौँ भनेर आँखामा छारो हाल्ने काम गरेर त हुँदैन। यहाँ आएका पेसेन्ट अनुसारको सुविधा दिनु पर्यो। कसैलाई गोली दिनु पर्यो भने कसैलाई बोली पनि दिनुपर्छ। थर्काएर पठाउने, तिमीहरू ल तिमीहरू आएर कुर्सीमा बसेर देखाउ न, तिमीहरू डक्टर भएर देखाऊ भनेर हुन्छ? सबैले डक्टर भयो भने यिनीहरूको डक्टर भएको के काम नि? त्यो डक्टर भएर कुर्सीमा बसेर मात्रै हुँदैन कि डक्टर भएर डक्टरको काम गरेको हुनु पर्यो। यहाँ तलब खाएर घर के अरे बिदामा बस्ने, यहाँ सरकारी अस्पतालको तलब मात्रै खाएर पनि हुँदैन। यत्रो 1500 यहाँको अस्पताल हो, यहाँ 3 जना मात्रै कर्मचारी भएर हुन्छ? 3 जना कर्मचारी त एउटा सुत्केरी महिलालाई एउटा सुत्केरी महिला गराउँदाखेरि 3 जना कर्मचारी चाहिन्छन् भने यत्रो 1500 को मेडिकलमा हस्पिटलमा 3 जना के अरे कर्मचारीले त हुँदैन। अझ पनि हाम्रो कमजोरी छैन रे, व्यवस्थापनको कमजोरी होइन रे। व्यवस्थापनको कमजोरी किन होइन? व्यवस्थापनका मान्छेले आफ्ना आफ्ना मान्छे छानेर ल्याएर राख्यो अनि ठिक छ, हामीहरू यिनीहरूको सर्टिफिकेट चेक गर्न चाहन्छौँ, कतिजनासँग यिनीहरूले भ्याकेन्सी लडे, कतिजनालाई जितेर यिनीहरू यहाँ बसेका हुन्, त्यो पनि हामीले थाहा पाउनुपर्छ।
यो स्वास्थ्यकर्मी लापरवाही हो बच्चा मर्नुको पछाडि।
स्वास्थ्य कर्मीकै लापरवाही हो। यिनीहरूले सक्दैनन् भनेपछि यिनीहरूले रिफर गरिदिनु पर्ने सर, हामी जहाँ पनि पुगाउन सक्थ्यौँ, हामी काठमाडौँ पनि पुगाउन सक्थ्यौँ। हामीहरूले पैसा नभएर होइन, हाम्रो यहाँ सुविधा छ भनेर मात्र आएका हौँ। सुविधा अनुसारको सुविधा दिनु पऱ्यो नि। यिनीहरूले बाहिर लिखित रूपमा मात्रै यहाँ के अरे प्रसुति कक्ष भनेर भएन, यहाँ प्रसुति सही ढङ्गले पनि गराउन सक्नु पर्यो। त्यो बाहिर लेखेर मात्रै हुन्छ भने हामी घरको भित्तामा पनि लेख्न सक्छौँ यो प्रसुति कक्ष हो भनेर। सही ढङ्गले प्रसुति गराएको हुनु पर्यो नि। डक्टरलाई हामीले भगवान् मानेर डक्टर कहाँ आयौँ भनेपछि यिनीहरूले सही उपचार गर्न सक्दैन, यिनीहरूको क्षमता छैन भने ल हामी सक्दैनौँ, तपाईँ अन्तै लैजानुहोस् भनेर हामी जहाँ पनि पुगाउन सक्थ्यौँ। तर यिनीहरूको सरासर गलत हो। यिनीहरूले जसरी हुन्छ, यिनीहरूले हामीहरूको जे गर्नुपर्ने यिनीहरूले गर्नुपर्छ।
हामी त स्वास्थ्य कर्मीहरू लागिरहेको थियौँ भन्दै थिए स्वास्थ्य कर्मीहरूले।
स्वास्थ्यकर्मी एकजना थिए, एकजना स्वास्थ्यकर्मीले ल नर्मल भयो बच्चा जन्मिन लाग्छ भने एकजना स्वास्थ्यकर्मीले पनि सक्छन् सर, नसक्ने होइन। अब गाह्रो कन्डिसनमा चाहिँ उहाँ बिग्रिने कन्डिसनमा लास्टमा बिग्रिसकेपछि 3 जना उपस्थिति भएर त हुँदैन नि। गाह्रो र नगाह्रो त उहाँले अगाडि पनि थाहा पाउनुभयो होला। 7 दिन अगाडिको रिपोर्ट हेरेर अनि बल्ल उहाँ 7 दिन अगाडिको भिडियो एक्सरेको रिपोर्ट हेरेर उहाँले यो केस लिनुपर्छ।
यहाँ भिडियो एक्सरे हुँदा हुँदै उहाँले त्यतिखेर तत्काल भिडियो एक्सरे गर्नु पऱ्यो नि। अहिलेको कन्डिसन बच्चाको कस्तो छ, सुत्केरी महिलालाई कस्तो छ भनेर उतिखेर उही कन्डिसनले यिनीहरूले केस लगाए भए यो हुन्थेन। यिनीहरूले 7 दिन अगाडिको के अरे रिपोर्ट हेरेर केस लगे, अनि त्यही भएर यो बच्चा बिग्रियो। यिनीहरूको सरासर गलत छ, यिनीहरूले सब क्षतिपूर्ति यिनीहरूले तिर्नुपर्छ, होइन भने यिनीहरूका सर्टिफिकेट जो छन् नि सब निकाल्नुपर्छ।
हो,
आफ्ना आफ्ना मान्छे हाल्यो भनेपछि राम्रो पनि काम गर्नु पर्यो क्या।
क्षतिपूर्ति होइन, अगाडि पनि यस्तो नहुनु पर्यो भन्नुहोस् न।
हो त, यहाँभन्दा अगाडि यस्तो यस्तो नहुनु पर्यो।
योभन्दा अगाडि पनि भइसकेको छ, दुई तिनवटा चार चारवटा बच्चा यस्ता भइसकेका छन् भनिरहेको छ, भने यो कसरी
अहिले मेयरले अनि यहाँ व्यवस्थापनका मान्छेले आफ्ना आफ्ना मान्छे ल्याएर राखेर हुन्छ।
अब व्यवस्थापनका मान्छेहरू सबले पर आफ्नो आफ्नो मान्छे ल्याएर आफू आफू गरेर भएन कि उनीहरूले पनि यो सक्षम कस्तो हिसाबले राख्नु परेको छ, के हिसाबले राख्नु, यिनीहरूले बेहोर्नु पर्यो नि, भन्नु पर्यो, यिनीहरूले बेहोर्नु पर्यो।
मेरो नाम चाहिँ भरत सिंह विशी हो।
के छ यो घटना घट्यो, यो विषयमा के छ, यहाँ के भन्नुहुन्छ?
अब यसको विषयमा यो प्रशासन टोली र यहाँको इन्चार्जहरूले सबै टिमसँग बसेर त्यसमा गल्ती कसको भएको छ त्यसले गल्तीको सजाय चाहिँ पाउनै पर्छ होइन। लापरवाही चाहिँ 100% लापरवाही भएको छ। कसैले ढोकछाक गर्ने काम गर्छ भने त्यो एकदम जघन्य अपराध हुनेछ। यो कुरालाई यिनीहरूले बुझ्न जरुरी छ होइन। मेरो चाहिँ भाइको छोरा बच्चा हो त्यो मरेको, म आफन्त हो भाइको, एकदम मेरो भाइको बच्चा हो। यिनीहरूले के सोचिरहेको होलान् कि अब यो सामान्य गाउँबाट आयो, यिनीहरूले ट्रिटमेन्ट गर्न सकेनन्, पैसा भएन, त्यसै कारणले गर्दा भल्कामा ल्याएको छ भन्ने कुरा बुझेको होलान्। भल्कामा सबभन्दा राम्रो छ, प्रस्तुति गृहको राम्रो सुविधा ल्याएको छ भनेर एकदम मिडियाबाजी भएको कारणले गर्दा बच्चा यहाँ ल्याएको हो। नत्र हामीले ट्रिटमेन्ट गर्नलाई धेरै ठाउँ छ हस्पिटल, जस्तै टिकापुर छ, कोलपुर छ, नेपाल सरकारले दिएको सुविधा लिनलाई आएको हो नि। नत्र प्राइभेट हस्पिटल त कति छ कति छ। यिनीहरूले बुझ्न जरुरी छ। यहाँ सुविधा राम्रोसँग दिन्छ, चलाउने दिँदैन भने नेपाल सरकारको पैसा खर्च नगर्ने, ताला लागेर बन्द गरिदिने। यहाँको पुरा 10वटा वडामा हामीले बरु यो आह्वान गरेर बरु बन्द गरिदिने, सकिन्छ राम्रोसँग चलाउने। यसरी लापरवाही गर्ने, गाउँबाट सिधा सादा मान्छे आउँछ भन्न साथमा आएर लापरवाही तरिकाले दबाई गरेर मान्छे मार्ने काम चाहिँ भइरहेको छ। मैले बुझेअनुसार यति धेरै लापरवाही कुनै ठाउँमा भएको छैन जति यहाँ भएको छ। मेरो भनाइ यति नै हो।
अस्पतालमा चाहिँ अब उहाँ आउँदा चाहिँ व्यथा प्रगति चाहिँ राम्रै भएको, व्यथा चाहिँ बढेकै हो है त। अब व्यथा आउँदामा कहिलेकाहीँ कस्तो हुन्छ भने सबै कुराहरू नर्मल, सबै कुराहरू एक्सिडेन्टली हुने कुराहरू जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने आउने बित्तिकै आमा पानी पुगा हल्लती पानी भएको हुन्छ कि त्यो रेफर गरिरहेको हुन्छ होइन। कहिलेकाहीँ चेक गर्ने बित्तिकै बच्चा उल्टो भएको हुन्छ, त्यो रेफर गरिरहेको हुन्छ। अब उहाँको कस्तो थियो भने सबै कुरा नर्मल थियो, बच्चाको ढुकढुकी नर्मल थियो, बच्चा आमाको व्यथा बढ्ने कुराहरू व्यथा बढिरहेको थियो, सबै कुराहरू नर्मल थियो होइन। अब पाठेघर मुख चार घर खुल्ने बित्तिकै यो यतिखेरै हुन्छ, अब यो बच्चा अड्किने हो भन्ने कुरा त्यतिखेर थाहा हुँदैन नि त हामीलाई होइन। अनि त्यो गर्दै अब त्यो बच्चा अड्किन्छ भन्ने थाहा भएन। उहाँको 7 बजी आउँदा 4 घर खुलेको थियो भने 12:30 बजी पुरै घर खुलेको थियो भनेपछि 12:30देखि 1 बजेको 1:15 बजीको बिचमा त भइहाल्यो नि त आधा घन्टाभित्र बच्चा। अनि त्यो गर्ने कुराहरूमा कहिलेकाहीँ किनभने एक्सिडेन्टली भन्ने कुरोहरू त्यो सुरुमै थाहा भएको हुँदैन क्या, कहिलेकाहीँ गर्भको। अनि त्यसपछि बल गर्नुभन्दा बच्चा ठुलो भयो, 2 किलो के अरे 4 किलो 200 ग्रामको बच्चा थियो, बच्चा एक्सिडेन्ट निकाल्छु भन्दा बच्चा निकाल्यो भन्दा सास फेर्न गाह्रो भयो, अक्सिजन पुगेन, अनि बच्चा त्यही भएर ठ्याक्कै 1.25 चाहिँ भएको। त्यसपछि हामीले दिनुपर्ने कृत्रिम श्वासहरू, एम्बु ब्यागहरू भन्ने कुरो, सक्सनहरू, अक्सिजनहरू, डक्टर आउनुभयो, हामीले गर्ने कुरा गरेको हो। अनि त्यसपछि हामीले आधा एक घन्टा हेरिसकेपछि चाहिँ बच्चालाई भनौँ न बच्चाले सास फेर्न सकेन।
यस विषयमा हामीले लम्कीचुवा अस्पतालको प्रशासनसँग सम्पर्क गर्ने कोसिस गरेका थियौँ। सम्पर्क नभएपछि हामीले लम्कीचुवाका जनस्वास्थ्य निरीक्षक प्रेम विकसँग यस विषयमा प्रतिक्रिया लिएका थियौँ। उहाँको भनाइ यस्तो थियो। घटना के हो भन्नुहोस् त तपाईँहरू।
अब यो घटना यो सुनियोजित घटना जस्तो लाग्यो। हाम्रो स्वास्थ्यहरूको कहीँ कतै कमजोरी देखिँदैन। कुनै पनि एउटा बिरामीहरू आइसके पछाडि सम्भवतः स्वास्थ्य कर्मीहरूको एउटा धर्म नै के हुन्छ भन्नुहुन्छ भने मान्छेलाई बचाउने, जति सक्दो तपाईँको सुविधाहरू दिने कुराहरू रहन्छ। अब यो कहाँ कसरी भयो, यो कसरी कुन तत्त्वहरूबाट यो चाहिँ तपाईँको चाहिँ यस्तो किसिमको प्रोपोगन्डा फैलियो, यो हामी स्वास्थ्य कर्मीहरू पनि अलि सोच्न बाध्य भएका छौँ है। अब यसमा त हाम्रो त्यो लेबर रुममा काम गर्ने सिस्टरहरूले उहाँहरूले सबै कुराहरू गर्नुभएको छ। अब यो त के छ भने आउन बित्तिकै तपाईँ उहाँहरूले जब गर्नुपर्ने जाँचहरू सबै गरिसक्नु भएको छ र गर्दाखेरि के हुन्छ भने एक त बच्चा पनि ठुलो 4 केजी समथिङ कति पोइन्ट 4 4.5 केजीको बच्चा आउँदा आउँदै तपाईँको चाहिँ निकाल्दाखेरि सोल्जर डिस्टोजिया भन्छ तपाईँको मेडिकल भाषामा। तपाईँको त्यो आउँदा माथि हेर्दा नर्मल देखि थियो र आउँदा तल ठ्याक्कै तपाईँको पाठेघरहरू मुख खोलेर तल ठ्याक्कै पेल्भिक ब्रिम भन्ने हुन्छ, त्यो ठाउँमा आएर तपाईँको चाहिँ ठ्याक्कै यो कुमहरू नै अड्किसकिसके पछाडि त्यतिखेर कस्तो अवस्था हुन्छ भने सुविधा सम्पन्न अस्पतालमा पनि तपाईँको केही गर्न सक्ने अवस्था रहँदैन। त्यो अवस्थामा आमालाई पुस गरेर तपाईँले बाहिर धकेल्न र जति सक्दो चाँडो, यदि तपाईँको चाहिँ त्यो बच्चा चाँडो बाहिर निकाल्न सकिएन भने आमाको ज्यान पनि खतरा हुन्थ्यो। आमाको अब हामीलाई तपाईँको सर्वप्रथम तपाईँको चाहिँ हामी स्वास्थ्य कर्मीहरूको दुइटैको ज्यान चाहिँ बचाउने हो।
सम्भवतः तपाईँको चाहिँ अनि तपाईँको कुनै काहीँ खतरा देखियो भने आमाभन्दा तपाईँको चाहिँ अरे बच्चाभन्दा आमाको ज्यान चाहिँ हामीले चाहिँ ऊ हुन्छ। त्यो अवस्थामा यदि तपाईँको हामीले हाम्रो स्वास्थ्यकर्मी हाम्रो सिस्टरहरूले यदि त्यो अवस्थामा अप्ठ्यारो आयो, जटिलता आयो, त्यो अवस्थामा काहीँ कतै तुरुन्त अब तपाईँको चाहिँ सुविधा सम्पन्न भएको विथिन 5 मिनटमा तपाईँको सिएस गर्नुपर्ने, पेट चिरेर तपाईँको चाहिँ बच्चा निकाल्नुपर्ने अवस्था थियो। त्यो सम्भव नभएका कारणले गर्दा सम्भवतः बाहिर बच्चा केही समय त्यहाँ वेट गरेर अब निसासीको अवस्था भन्न आएको छ त्यो रिपोर्टिङमा होइन। त्यस कारणले गर्दा धन्न हाम्रो स्वास्थ्य कर्मीहरूले बच्चाहरू बाहिर निकालेर आमाको ज्यान चाहिँ बचाइदिनु भयो। यस कारणले गर्दा म स्वास्थ्य कर्मी मेरो त्यो सिस्टरहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यहाँ स्वास्थ्यकर्मी एकजना मात्रै हुनुहुन्थ्यो अरे, उहाँले गम्भीर लापरवाही गरेर यस्तो भएको भनेर आफन्तले भनिरहेका छन्। भर्खर कुरा भयो हाम्रो पनि।
अब यो भन्ने कुरा त भन्नेपछि कुरा त त्यो कसले के भने त्यो कुराहरू त अब कुनै
एक्लै हुनुहुन्थ्यो अरे नि त्यहाँ उहाँ चिकित्सक जो हुनुहुन्थ्यो,
होइन। एकजना सिस्टर अब सम्भवतः के छ भने अहिलेको यो
उहाँ दुई ठाउँमा फेरि ड्युटी गर्दै हुनुहुन्थ्यो अरे, फेरि उहाँले लापरवाही गर्नुभयो अरे।
होइन, त्यो चाहिँ दुईजना तपाईँको कर्मचारी हुनुहुन्थ्यो। काहीँ कतै के हुन्छ भने नाइटको ड्युटीहरूमा एकजना डेलिभरी वेटिङ भइसकेपछि तपाईँको उहाँहरू अर्को डिपार्टमेन्टमा गएको हुनसक्छ, त्यो अन the स्पटमा त्यतिखेर नभएको हुनसक्छ। तपाईँको ड्युटीमा साथीहरू हुनुहुन्थ्यो, साथीहरूमा काहीँ कतै लापरवाही भएको छैन। यसमा तपाईँको चाहिँ भोलि गएर हामीले भनिरहनु त पनि भोलि गएर अब यो केसमाथि आइसकेपछि छानबिन टोली होला, छानबिन टोलीले वास्तविक कुराहरू निकाल्ला, त्यो निकालिसकेको अवस्थामा आउला, नभए त सम्भवतः अरू केही पनि छैन। हेर्नुहोस्, अब हामीले देखेको अनुसार अब भोलि गएर मेडिकल्ली रिपोर्टै आउला, भोलि जाँचबुझ आउला, कहाँनिर कसको गल्ती छ, अब कसले के भनेपछि लाग्ने कुरा रहेन होइन। के
लापरवाही त के देखियो भने त्यो जुन रूपमा भित्र साल नाल हुन्छ त्यो पनि केही भागभित्रै थियो अरे, कोहलपुर गएर निकालियो अरे। त्यो गम्भीर लापरवाही होइन र त्यो?
होइन सर, एउटा कुरो के हुन्छ भने त्यो बच्चा एक त ठुलो रहेछ, ठुलो भइसकेपछि अब त्यो कति
7 दिन अगाडि 3.50 केजी मात्रै थियो अरे बच्चा भन्ने सुनियो। त्यो एक्सरे उहाँहरूले हामीलाई पनि देखाउनु भयो। त्यो 7 दिनमै 1 केजी बढेछ कि कति के यो पनि
त्यति त बढ्नु नहुने होला। कहिलेकाहीँ के हुन्छ भने भिडियो एक्सरा कुन अबबाट वेटबाट आयो त्यो थाहा भएन हेर्नुहोस् होइन। अब तपाईँको चाहिँ
तल गएर गरे हुन्छ।
अन्त भन्नु
होइन ठिक छ। अब त्यसमा तपाईँको अहिले अन the स्पटमा तान्दा कहिलेकाहीँ के हुन्छ भने भिडियो एक्सराहरूबाट कहिलेकाहीँ त्योहरू गर्दाखेरि एक्ज्याक्ट तपाईँको चाहिँ त्यो वेट नआउने हुन्छ, बाहिर बेबी आइसकेपछि आउने एक्ज्याक्ट वेट त्यो हो। हेर्नुहोस् हामीले अब तपाईँ भिडियो एक्सरा अब तपाईँको चाहिँ भित्रको कुराहरूलाई त्यति कहिलेकाहीँ तलमाथि पर्न सकिया हुनसक्छ, नभए तपाईँको तौल्दाखेरि तपाईँको चाहिँ 4.5 केजी बच्चा भएकै कारणले गर्दा ठुलो बच्चा, त्यो बच्चालाई अब तपाईँको अन the स्पटमा तपाईँको चाहिँ नर्मल्ली आइदिएको भए त्यस्तो गाह्रो हुन्थेन। तपाईँको यो चाहिँ तपाईँको घुम्दै रहँदा यो तपाईँको ठुलो अड्किएका कारणले गर्दा तपाईँको चाहिँ अवस्था आयो। त्यो विथिन 5 मिनटमा सिएस गर्नुपर्ने अवस्था थियो, अब त्यो सम्भव नभएको कारणले गर्दा त्यसरी घटना घटेको
आफन्तहरूले के भन्नुभयो भने हामी बाहिर लग्छौँ भन्दै थियौँ तर यहीँ सक्छौँ भनेर चाहिँ लान दिएनन् भन्नुभयो। तपाईँहरूले लिनै होइन, त्यस्तो अप्ठ्यारो केस थियो भने पठाइदिनु पर्ने यहाँहरूले, गल्ती भएन र तपाईँहरूबाट?
होइन। यस्तो सुरुमा बच्चा के हुँदो रहेछ भने चाहिँ बच्चामाथि तपाईँको सुरुमा हेड इङ्गेज भएको, हेड इङ्गेज गर्दाखेरि तल आउँदाखेरि तपाईँको चाहिँ ठ्याक्क तपाईँको हेड नआइकन तपाईँको टाउको आउनुपर्ने, यो टाउको नआइकन तपाईँको चाहिँ तपाईँको कुम आइसके पछाडि, कुमहरू आइसके पछाडि अब त्यो बच्चाहरू घुम्ने क्रममा कहिले काहीँ हुने घटना हो त्यो, सधैँ तपाईँको चाहिँ अपरवादका रूपमा त्यस्तो चाहिँ अब अवस्था आइदिन्छ सर होइन। त्यस कारणले गर्दा अब त्यो बेला पनि हाम्रो चाहिँ अब त्यसमा पनि लेबरमा काम गर्ने सिस्टरहरू अनुभवी नै सिस्टर हुनुहुन्छ, उहाँहरू चाहिँ लोकसेवा लडेरै आउनु भएको सिस्टर हो। उहाँहरूले अब तपाईँको चाहिँ इमिडिएटली अब त्यो किसिमको चाहिँ त्यतिखेर यति ठुलो चाहिँ समस्या आउला भनेर आकलन गर्न नसक्नु पनि होला एक किसिमको।
फेरि कर्मचारीको व्यवहार पनि राम्रो नहुने रे, थर्काएर बोल्ने यो किसिमको हुन्छ अस्पतालमा भनेर बेला बेला गुनासो सुनिएको छ।
त्यो त अब त्यो गुनासोमा हो, ठिक भन्नु,
यो हो व्यवस्थापनले खास यो कुरा कर्मचारीले किन सम्झाउँदैन भन्नुहोस् त? मनोमानी चलाउने, जे मन लाग्यो त्यही गर्ने खालको हुन्छ भनेर।
एकदमै सही कुरा गर्नुभयो तपाईँले होइन। भने कर्मचारी स्वास्थ्य अन्य पेसा सबै पेसाकर्मीहरूले तपाईँ मुस्कानसहित हाम्रो एउटा स्वास्थ्यको नारा चाहिँ मुस्कानसहितको चाहिँ तपाईँको सेवा दिन पर्दछ। इभन कोही कतैले अब सबै कर्मचारीहरू त त्यसरी नहोला, कोही कतै कर्मचारीले अब किनभने कोही कतै कर्मचारीले बोल्ने कुराहरूमा त्यो भएको हुनसक्छ। त्यो कुराहरूमा इभन त्यो व्यवस्थापन समितिमा र तपाईँको सबै ठाउँमा पुगेको छ, कर्मचारीले सुध्रिनुपर्छ, सेवा गर्नुपर्छ। उहाँहरू नभई हामीहरू जागिर रहँदैन नि त, सेवा गरेर हामीले त भगवान्को रूपमा लिनुपर्छ, भगवान्को व्यवहार गर्नुपर्छ भन्ने चाहिँ हो। अब काहीँ कतै सबै कर्मचारीले त त्यो व्यवहार चाहिँ नहोला, अब एकाधजनाले गरेर सबै कर्मचारीको बदनामी त भयो होला सर होइन।
त्यो जुन शिशुको ज्यान गयो उहाँको बुवाको दिदीले के भन्नुभयो भने म सँगै थिएँ, मैले सबै कुरा हेरेँ, सबै कुरामा लापरवाही देखेँ मैले, उहाँले भन्नुभयो। र सिस्टरलाई बोलाउँदा चाहिँ म खाना खान जान्छु भन्नुभयो दिउँसोको समयमा भनेर त्यसरी थर्काउनु भयो, मलाई राम्रो व्यवहार भएन भन्ने कुरा उहाँले गर्नु। सँगै उहाँ हुँदाखेरि सँगै हुनुहुन्थ्यो उहाँ पनि।
अब एउटा कुरो के हुन्छ सर, यो डेलिभरीको कुराहरूमा कस्तो हुँदो रहेछ भने हामीले पिबी गर्छौँ, यो एकचोटि तपाईँको चाहिँ बच्चा आएर पिबी गरिसक्यो भने बच्चाको अवस्था कसो भिडियो एक्सरेबाट तत्काल हुँदैन, तपाईँको हात हालेर पिबी गरेर जाँच गरिन्छ। त्यो जाँच तपाईँको कम्तीमा 4 घन्टाको ड्युरेसनमा एकचोटि गरेर बारम्बार तपाईँको इन्फेक्सन हुने, सङ्क्रमण हुने, अनि तपाईँको चाहिँ तलको एरियामा चाहिँ दुख्ने, त्यो हिसाबले गर्दा कम्तीमा 4 घन्टाको ड्युरेसन एकचोटि तपाईँको जाँच गरिसकेपछि 4 घन्टा पछाडि चाहिँ तपाईँ गर्नुपर्ने अवस्था भएका कारणले गर्दा कहिलेकाहीँ के हुन्छ भने पीडा हुन्छ त्यो बेला, छटपटिएको बेला बिरामीको, अब बिरामीको गार्जेनले, म आफै बिरामी भएर जाँदा पनि कमसेकम स्वास्थ्यकर्मी डाक्टरहरू सँगै बसेर राम्रोसँग हेरविचार गरिदिएको भए भन्ने हुन्थ्यो। तर स्वास्थ्यको एउटा कुरा के हुन्छ भने 4 घन्टामा तपाईँको चाहिँ सुरुमा जाँच गरियो, तपाईँको बच्चाको पाल्पिटेसन हुने हुन्छ, तपाईँको बच्चाको हार्ट रिदिङ, अनि तपाईँको चाहिँ टिभीको तपाईँको चाहिँ कति बढ्यो, त्यो 4 घन्टा पछाडि गर्नुपर्ने भएका कारणले गर्दा एक आधा घन्टा काहीँ तपाईँको चाहिँ किनभने उसले हेर्दाखेरि प्यारामिटर 4 घन्टा उसले चाहिँ जाँच गर्नुपर्ने, 4 घन्टाको बिचमा 4 घन्टा तपाईँको त्यहाँ नरहेको हुनसक्छ, एक आधा घन्टा तपाईँको कहीँ गएको बेला त्यो मौका पारेर उहाँले भन्नुभयो होला, नभए स्वास्थ्य कर्मीहरूले त्यसरी लापरवाही गर्ने सम्भवतः हुँदैन। किनभने
जस्तो यहाँ पनि त्यो के दियो भने पत्र चाहिँ छाप नहानेरै पठाइयो, त्यो लापरवाही होइन त्यो त, ल जिम्मेमा उही अस्पताल लग्छ भने जस्तो त्यो अर्को अस्पताल रिफर गरेर यो पनि लापरवाही देखियो नि, लापरवाही धेरै देखियो यहाँनिर सर, स्वीकार्नु पऱ्यो अस्पतालले यो कुरा।
त्यो छाप सर यस्तो छ, छाप नै छाप नहान्नु त्यो चाहिँ लापरवाही हो। किनभने कहिलेकाहीँ के भयो भने कर्मचारीहरू हतस मनस्थितिमा घटना घटिसकेपछि हतस मनस्थितिमा भए त्यो चाहिँ तपाईँको त्रुटि भयो। रिफरहरू गर्दाखेरि तपाईँको चाहिँ छाप हानेर गर्नुपर्ने सही इन्फर्मेसन उहाँहरूलाई पनि तपाईँको सही इन्फर्मेसनहरू नदिनु, त्यो अलिक ढिलो हुनु केही कमी कमजोरी देखिन्छ। अब तपाईँको ज्यानै जाने गरिकन स्वास्थ्य कर्मीहरूले लापरवाही गरेको त्यति साह्रो किन हुने, किनभने तपाईँको अगाडि हेर्दा हेड सही थियो। तपाईँको भनेको एउटा प्रश्न के भने अगाडि किनभने समयमै भइदिएको भए सिएस गर्ने ठाउँमा तपाईँको
आफन्तले भनेको कुराको जवाब दिनुहोस् तपाईँ, मैले भने भन्दा पनि सर
एक आधा घन्टा तपाईँको चाहिँ अलिक टाइम भइदिएको भए धनगढी र तपाईँको नेपालगञ्ज पुर्याउन सकिन्थ्यो। तर त्यो कहिलेकाहीँ के बच्चा घुम्ने प्रक्रियामा कहिलेकाहीँ तपाईँ टाउको नआएर ठ्याक्कै तपाईँको चाहिँ कुमाइदियो, कुमाइसकेपछि तपाईँको बाहिर निकाल्ने कुरामा थोरै।
त्यो तपाईँहरूको टेक्निकली कुरा होला, तपाईँले भने अनुसार ठिक छ, त्यसलाई सही मान्यौँ, तर लापरवाही त भएकै रहेछ नि होइन?
अब यसलाई कसरी भन्ने सर लापरवाही?
लापरवाही मान्नुभयो कि नै? स्वास्थ्यकर्मीको लापरवाही तपाईँहरूले मान्नुभयो कि नै?
अब स्वास्थ्य कर्मीहरूको लापरवाही कसरी भन्ने सर? अब होइन तपाईँको चाहिँ मान्छे मरेको छ, अब बच्चा एक्सपायर भएको छ, अब स्वास्थ्य कर्मीले एकजना तपाईँको ड्युटीमा हुनुहुन्छ, ड्युटीमा हेरिराख्नु भएको छ, ए बोलाउनु पर्थ्यो, बोलाउनका चिचना बोलाउनका लागि खबर गरे, मैले बुझेअनुसारको खबर गरिसकेको, खबर गरेर डाक्टर साहबले हेरिसक्नु भएको थियो भन्ने कुरा रह्यो।
त्यो जहाँ नसक्ने अरू स्वास्थ्यकर्मी बोलाउनु पर्ने, किन बोलाएन?
अब तपाईँको अर्को कुरा के भयो भने तपाईँको जब कुम नै आइसके पछाडि त्यतिखेर खबर गरेर पनि सम्भवतः त्यति साह्रो देखिँदैन सर।
अब के गर्नुहुन्छ तपाईँहरू? ज्यान गयो अस्पतालको, यत्रो बदनाम भयो, तपाईँहरूले राम्रो सेवा दिएका छौँ भन्नुभयो,
होइन, यसमा त हामी पनि हार्दिक, किनभने 10 महिना आमाले पेटमा राखेर बच्चा जो यो
राम्रो राम्रो भनियो, लापरवाही भएको देखियो, के हुन्छ अब?
बच्चा जन्मिँदा तपाईँको चाहिँ यो पृथ्वी देख्न नपाउँदा हामी पनि दुःखित छौँ। बच्चाप्रतिको आत्माप्रतिको हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु, त्यो पनि एकदमै तपाईँको चाहिँ ऊ रहेको हो। अब त्यसमा चाहिँ अझै अर्को कुराहरू के हुनसक्छ, यसको छानबिन होला सर। अब हामीले देख्दा पनि त्यहाँ त्रुटि कति छ, विज्ञको टोली आउला, विशेषज्ञको टोली आउला, उहाँहरूले दिएको रिपोर्ट कस्तो आउँछ, कहाँ कति त्रुटि भएको छ, उहाँहरूको रिपोर्ट पछि नै बोल्ने कुरा हुन्छ। अब त्योभन्दा बेसी हामीले चाहिँ अब अहिले वास्तविक भएको कुरा
तर एउटा कुरा के छ, यत्रो अस्पताल छ लम्कीचुवामा, तपाईँहरू सोमबारको घटना अब आजसम्म पनि यो विषयमा छानबिन पनि भएको छैन, कुरा केही पनि भएको छैन, मिटिङ बस्दैछ भन्नुहुन्छ, व्यवस्थापन छैन भन्नुहुन्छ, यो कस्तो लापरवाही हो कि तपाईँहरू भन्नुहोस् त?
यस्तो
सरासर झुट बोल्ने लापरवाही, कति लापरवाही भन्नुहोस् त?
छ सर, हामी कर्मचारी हौँ, हामीले कर्मचारीका हिसाबले गर्नुपर्ने पहल कदमी पूर्ण रूपमा गरिएका छौँ र
2-3 दिन भइसक्यो घटना घट्या, कसले गरेन पहल, ढिलो किन भयो मिटिङमा? जस्तो यो विषयको छानबिन किन, छानबिनै भइसक्नुपर्ने अहिलेसम्म त।
व्यवस्थापन समितिका सरहरू म्यामहरूलाई हामीले चाहिँ खबर गर्दा यो पार्टीको अधिवेशनका कारणले गर्दाखेरि बाहिर जानुभएका कारणले गर्दा केही ढिला सुस्ती भएको छ। सम्भवतः आज साँझसम्म केही समितिको बडीहरू व्यवस्थापन समितिहरूको पूर्ण सदस्यताहरू महेश उहाँहरू कर्मचारी हो सर, उहाँहरू कर्मचारीले गर्न सक्ने त्यहाँ रहेन, किनभने यस्ता किसिमकाहरू सबै कुराहरू व्यवस्थापन समितिले, हामी त कर्मचारी हो, कर्मचारीले व्यवस्थापन समितिलाई
व्यवस्थापन त यहीँ छ, महेश विष्ट यहीँ हुनुहुन्छ, सदस्य सचिव गङ्गाराम उपाध्याय यहीँ हुनुहुन्छ, व्यवस्थापन टाउकोमा हालिदियो कि होइन?
होइन सर, अब त्यसरी चाहिँ बुझ्दिनँ, विनम्र नबुझ्दिनँ, विनम्र आग्रह गर्न चाहन्छु। हामीले गर्ने भनेको काम गराउने हो र हामीलाई कुनै पनि समस्या पऱ्यो भने अस्पताल व्यवस्थापन समिति छ, त्यो समितिमा हामीले कुरा पुर्याएका छौँ। सम्भवतः चाँडै यसको चाहिँ तपाईँको
मेसेज गलत गयो सर अस्पतालको, अब के गर्नुहुन्छ तपाईँहरू? क्षतिपूर्तिको कुरा पनि होला, अब के गर्नुहुन्छ सुधार गर्ने? जस्तो त्यहाँ सुत्केरी गराउने ठाउँमा पनि एउटा मात्रै रहेछ, त्यहाँ सुत्केरी गराउने एउटा त्यो हो नि त, 2-3टा त्यहाँ थपिदिनु पर्ने।
अब यो कुरा व्यवस्थापन समितिको बैठक बस्छ, व्यवस्थापन समितिको मिटिङ बस्छ, व्यवस्थापन समितिको मिटिङले के आउँछ र त त्यो छानबिन टोली आउँछ, छानबिन टोली आइसके पश्चात आउने मिले
बच्चा पनि त्यहाँ अलपत्र फालेको थियो टेबलमा, फेरि ल हेर्नुहोस् त, बच्चाको ज्यान गइदियो किसिमको गर्नु अलपत्र फालिदिएको थियो, त्यो कति लापरवाही भन्नु, लापरवाही त देखियो।
होइन। अब व्यवस्थापनको राम्रै के अरे तपाईँको त्यहाँ गएर यहाँ लास राख्ने लास पनि नभएका कारणले गर्दा तपाईँ बाकसमा आइस प्याक गरेर सुरक्षित नै राखेको छ र कर्मचारीले गर्नुपर्ने कामहरू पूर्ण
हामी अन्त टेबलमा देख्यौँ, हामीले भिडियो खिच्यौँ सर।
ए होइन। अब त्यो अब अहिले के छ भने अब अर्को ठाउँमा लास हाम्रो पोस्टमार्टम लास घर पनि नभएको कारणले गर्दा अनि बकसमा राखेर आइसमा राखिएको अवस्था छ सर। अनि हामीले सम्पूर्ण यो चाहिँ तपाईँको व्यवस्थापन समितिकोहरू आउनुभयो भने उहाँहरूले चाहिँ निर्णय गर्नुहुन्छ सर।
सुत्केरी गर्ने ठाउँमा अब ती कुराहरू सबै व्यवस्था हुनुपर्थ्यो नि, भएर हिँड्छ, कमजोरी त देखियो त्यो पनि होइन, अब थप्नु पऱ्यो त्यो।
अब त्यतिखेर हजुर होइन, अब केही अब कमसे कम कमजोरी काम गर्दाखेरि त केही कमजोरी होला सर, त्यो कमजोरीलाई अब आउँदा दिनहरूमा सच्याएर कसरी जाने भन्ने कुराहरू आउँदा दिनहरूमा त्यो आमाको पीडा र त्यो बच्चाको जस्तो पीडा अरूले हामीले अब नभोग्नका निमित्त हामीले अस्पताल कर्मचारी प्रशासनले गर्नुपर्ने कुराहरू हामी गर्छौँ।
अस्पतालमा सेवा सुविधा
इभन अब बाहिरमा हल्ला भएको जस्तो सम्पूर्ण कर्मचारीले नै तपाईँको चाहिँ गल्ती गरे, लापरवाही गरे भन्ने कुराहरूमा कर्मचारीको तर्फबाट हामीले किनभने प्रश्न हामीले देखेका छौँ, स्वास्थ्यकर्मीले काम गरेका छन्, तपाईँको चाहिँ 4 घन्टामा तपाईँको गरिरहेका छन्। अब अचानक तपाईँको त्यो आएर कुम अड्किएर आउँदाखेरि त्यतिखेर तपाईँको सिएस गर्न पर्ने नपर्ने, अब जसरी पनि यदि तपाईँको टाइममा त्यो बच्चा बाहिर ननिकालिदिएको भने आमाको पनि ज्यानमा खतरा हुने भएको कारणले गर्दा तुरुन्तै तपाईँको चाहिँ
घटना दिउँसो घटाएर रहेछ होइन?
हजुर
दिउँसो घटाए अनि चिकित्सक निकै कम किन त? 3 जना 2 जना 1 जना मात्रै रहेछन् त, एकजना भित्र एकजना बाहिर, डाक्टर पनि हुनुहुन्थेन। त्यो दिउँसोको समयमा फेरि सोमबारको दिन बिदाको दिन पनि थिएन, खास किन कम भएछन् चिकित्सक?
1 बजेतिर ठ्याक्कै त्यतिखेर अब अगाडि इन्फर्मेसन गर्नु भने खाजा खाने टाइम थियो होला, खाजा खान जानुभएको थियो होला सर। अब मलाई त्यति नै जानकारी भयो, त्योभन्दा बढी जानकारी अब त्यो सिस्टरहरूसँग बुझ्नुभयो भने बेटर हो।
हवस् त, यो सँगै आजको कार्यक्रम सकिएको छ। रमित पाण्डे बिदा हुन्छु, नमस्कार।